निर्देशकको जिम्मा सुम्पिएको छ। यस्तै गरी चलचित्र पत्रकार सङ्घका उपाध्यक्ष हुनुहुन्छ गीता अधिकारीलाई क्ल्याप दिनको लागि अनुरोध गर्न चाहन्छौँ।
Thank you so much. तपाईँहरूको जुन निम्तो पठाउनु भयो यस चलचित्रको लागि। सर्वप्रथम म युभी फिल्म्स ग्यालेरीले प्रेजेन्ट गर्ने सिनेमा भीमसेनको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु। चलचित्र क्षेत्रमा धेरै सिनेमाहरू निर्माण भइरहेछन्। म एउटा कुरा आज जति पनि देखेँ, जस्तै कला राईजी निर्माता, योभन्दा पहिला पनि सिनेमा बनाइसक्नु भएको रहेछ र अहिले अर्को सिनेमाको मुहुर्त गर्न जाँदै हुनुहुन्छ। त्यसै गरी निर्देशक ज्यूलाई पनि मैले यहाँ देखिरहेको छु, अन्य कलाकार साथीहरू पनि हुनुहुन्छ। सबैलाई शुभकामना र राम्रो चलचित्र निर्माण होस् भन्ने नै शुभकामना दिन चाहन्छु। त्योभन्दा अगाडि मलाई आज जसरी सिनेमा निर्माण भइरहेछ, म एउटा चलचित्र निर्माता सङ्घको अध्यक्ष पनि भएको नाताले चलचित्र निर्माण हुनु आफैमा एउटा राम्रो कुरा हो भने निर्माण भइसकेपछि त्यसले सम्पूर्ण लगानी उठाउनु र लगानीलाई सेभ गर्नु पनि त्यो सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। हामी सबैले ध्यान दिनुपर्ने कुरा के छ, लगानी गरिन्छ तर लगानीको रिटर्न नभएसम्म सिनेमाको अस्तित्व र औचित्य रहँदैन। त्यसकारणले कहाँ कहाँ समस्या छन् र कसरी कसरी सिनेमालाई स्टार्टिङ सुटिङको लेखनको पिरियडदेखि लिएर रिलिजिङको टाइमसम्म सिनेमाको बिचमा कस्ता कस्ता प्रब्लमहरू आउँछन् भन्ने कुरा पनि तपाईँहरूले बिस्तारै ज्ञान लिन अति जरुरी छ। अफकोर्स यो प्रोडक्सनले त दोस्रो सिनेमा बनाइरहेको छ, यो प्रोडक्सनलाई त अफकोर्स ज्ञान छ। र मैले चाहिँ नि इन्टायर सबैलाई भनेको कुनै पनि बिजनेसमा सफल असफल दुइटै हुन्छ र चलचित्र क्षेत्रमा त्यो धेरैभन्दा धेरै देख्न पाइन्छ। इतिहास हेर्ने हो भने विश्वका सम्पूर्ण देशहरूमा भारतको कुरा गर्नु पर्दाखेरि 6000 सिनेमा बनेकोमा झन्डै 15 या 20वटा सिनेमाको मात्रै नाम सुन्न आउँछ। 6000 सिनेमा वर्षेनी बनिरहेछ भन्दाखेरि त्यसको कति पर्सेन्ट होला? हामी त 2% 3% सिनेमा पनि सफल भइरहेको छैन, हामीले सुन्न पाउँदैनौँ। तर त्यो जनसङ्ख्या धेरै भएको कारणले कुनै न कुनै बेसबाट उनीहरूले पैसा उठाइरहेको हुन्छ, अहिलेको डिजिटल सिस्टमबाट, अन्य माध्यमबाट भने हामी त्यहाँसम्म पुग्न सकिरहेको छैनौँ। र पनि म गर्वको साथ भन्न चाहन्छु कि हामी झन्डै 15% सिनेमा सफल छन् नेपाली सिनेमामा। 100% सिनेमा बनेका हाम्रोमा पनि 85देखि 120वटा समेत सिनेमा बनिरहेछन् वर्षेनी। त्यसमा झन्डै 20वटा जति सिनेमाले सफलता साथ अगाडि बढिरहेछन्। यसको मतलब 20%, 15देखि 20% हामी सफल छौँ भने अब सिनेमालाई सफल भन्दा पनि त्यसको मैले भने सिस्टम जुन चाहिँ नि त्यसको बजार के हो त र त्यो कसरी बन्छ, त्यसलाई कुन रूपमा हामीले चाहिँ उतार्न सकिन्छ भनेर एउटा चाहिँ अति जरुरी कुरा के छ भने कुनै पनि बिजनेसमा जाँदाखेरि तपाईँहरूले रिसर्च जरुरी छ भने सिनेमाको फिल्डमा आउँदा रिसर्च चाहिँ गरेर आइदिनुहोस्। कसैलाई पनि यसले यो गर्यो त्यो गर्यो भनेर दोष लगाउनुभन्दा निर्माताले जो पनि पैसा लगानी गर्न आउनुहुन्छ तपाईँहरूले कमसेकम पनि 2देखि 3 महिना सिनेमा फिल्म इन्डस्ट्री के हो त भनेर बजार चाहिँ बुझ्नुपर्छ। लगानी गरेर भन्दा पनि लगानी नगरिकन साइडमा कुनै न कुनै सेक्टरबाट आबद्ध भएर बुझ्नुभयो भने तपाईँहरूको लगानी सेफ छ, मलाई यो लाग्छ। र आजको दिनमा मैले केही कुरा राख्न जाँदैछु। अबको दिनमा मलाई लाग्छ फिल्म इन्डस्ट्री एउटा स्वर्णिम युगमा आउँछ भन्ने मलाई लागिरहेछ। बक्स अफिस नेपालमा आउँदैछ, म त्यो पनि सर्टमा राख्छु। आज अलिकति टाइम लिन्छु मैले, किनकि हामीलाई यो कुरा बुझ्न जरुरी छ जस्तो मलाई लागिरहेछ। धेरै साथीहरूलाई सिनेमा निर्माण गर्दै हुनुहुन्छ। अब यो चैतको 15सम्म जुन जुन सिनेमा हलमा ई टिकेटिङ सिस्टम अलरेडी छ, त्यो भनेको के हो भन्दाखेरि डिजिटल सिस्टम जो तपाईँले चाहिँ कम्प्युटरबाट टिकट काट्नुहुन्छ त्यसलाई ई टिकेटिङ। पहिला के थियो त हाम्रो म्यानुअल टिकट थियो, एम टिकेटिङ, जसलाई म्यानुअल टिकेटिङ हातले छाप हान्ने, हातले त्यो उसबाट के अरे पेजबाट च्यातेर हामीले एउटा कागजको टिकेटिङ बनाएको थियो, त्यसलाई एम टिकेटिङ थियो। अब त्यो सिस्टम हटेर जतिमा ई टिकेटिङ छ त्यसलाई चैतको 15सम्म उहाँहरूले आइपी एड्रेस दिइसकेपछि र त्यसलाई हामीले चाहिँ नि बक्स अफिसको सर्भरमा कनेक्सन गरेपछि त्यो डाइरेक्टली बक्स अफिस बन्छ। र जतिसँग ई टिकेटिङको सिस्टम छैन त्यसले चाहिँ यो चैतको 15बाट सुरुवात गरेर वैशाखको 15सम्ममा हामीले चाहिँ नि त्यसले ई टिकेटिङ राखिसक्ने, त्यसपछि गएर सम्पूर्ण सर्भरमा परिणत भएर बक्स अफिस बन्छ। त्यो चाहिँ नि तपाईँको जेठसम्म के अरे वैशाखसम्म र श्रावणको अन्तिम, किनकि यो चाहिँ नि आर्थिक वर्ष पनि परिवर्तन हुनुपर्ने भएर श्रावणको अन्तिम 1 गतेसम्मबाट चाहिँ आर्थिक वर्ष परिवर्तन हुन्छ, अनि बक्स अफिस लागू हुन्छ। र त्यो बक्स अफिसले चाहिँ के गर्छ भन्दाखेरि जस्तै हामी टिकट काट्छौँ, टिकट बक्स अफिस सुरु भएको 2 घन्टाभित्र, बक्स अफिस सुरु भएको 2 घन्टाभित्र तपाईँलाई अटो जेनेरेट इमेल पठाइदिन्छ, जुन सफ्टवेयरले नै क्रिएट गर्छ, त्यो व्यक्तिले चलाउने होइन, उसले चाहिँ निर्मातालाई र वितरकलाई इमेल पठाइदिन्छ। त्यो इमेलबाट तपाईँहरूले मेरो आजको सोमा कति पैसा भयो भन्ने कुरा एकुरेट तपाईँहरूले हेर्न पाउनुहुन्छ। र त्यसको सो खतम भएपछि, सबै सो समाप्त भइसकेपछि सबैलाई ग्रस गरेर त्यसले फेरि निर्मातालाई र डिस्ट्रिब्युटरलाई उसैले अटो जेनेरेट मेल क्रिएट गरेर मेलबाट पैसा पठाएको सबै डिटेल पठाइदिन्छ। यो छ बक्स अफिसको। त्यसले गर्दाखेरि यो विश्वमा कुनै पनि बक्स अफिसमा यसरी अनलाइन सिस्टमबाट आफैले पासवर्ड हालेर हेर्ने यस्तो छैन र यो चाहिँ डाइरेक्ट नेपालमा बन्दैछ। त्यसले गर्दाखेरि नेपाल फिल्म प्रड्युसर एसोसिएसनले यो कुरालाई, निर्माता सङ्घले यो कुरालाई अगाडि बढाइरहेछ र छिटोभन्दा छिटो हाम्रो निर्माताहरूलाई बेनिफिट लाभ हुने कार्य चलचित्र निर्माता सङ्घले अगाडि बढाइरहेको छ। यो छिटोभन्दा छिटो हुन्छ। यो तपाईँहरूलाई म गुड न्युज सुनाउन चाहन्छु। र अब सँगसँगै सेन्सरका धेरै समस्याहरू भोगिरहेको थियौँ। यथाशीघ्र हामीलाई सेन्सरले चलचित्र निर्माता सङ्घको एकजना सदस्यलाई सेन्सरमा लाने भएको छ। चलचित्र सङ्घबाट एकजना र चलचित्र निर्माता सङ्घबाट आमन्त्रित सदस्य जान्छ, जो कि हाम्रा निर्माता साथीहरूलाई गाह्रो अप्ठ्यारो परेको ठाउँमा हाम्रो साथीहरूले बोल्छन्। यसरी जाँदैछ। र अर्को कुरा, केमा सेन्सर लाग्ने समस्या त्यो थियो। तपाईँहरूले सिनेमा निर्माण गर्नुहुन्छ, कथा विषयवस्तु लेख्नुहुन्छ, एउटा नबुझेको व्यक्ति सेन्सरमा बसेर उसले के भनिदिन्छ भने यो चिज यस्तो लाग्यो मलाई त चित्त बुझेन, यो त काटिनुपर्छ भन्ने उसले भनेर हुन्छ। यत्रो लगानी लगाएर निर्माताले सिनेमा बनाएको छ, एकजनालाई मन परेन भने काटिने रे, त्यस्तो सिस्टम हुँदैन। अबदेखि के हुन्छ भने सेन्सर बोर्ड र निर्माता सङ्घ बसेर प्रत्येक पोइन्टमा डिस्कस हुन्छ, यो पोइन्ट राख्न पाइने, यो राख्न नपाइने भनेर। तपाईँहरू सुटमा जानुभन्दा अगाडि एउटा आचार संहिता तयार हुन्छ, के माथि सिनेमा बनाउने र कुनमा लगायो भने एडल्ट सर्टिफिकेट दिने र कुन चिज सिनेमामा भयो भने पिजी प्यारेन्ट्स गाइड सर्टिफिकेट दिने र कुन चिज भएको खण्डमा युनिभर्सल सर्टिफिकेट दिने भनेर यसको बारेमा पनि निर्माता सङ्घले पहल गरिरहेछ र यथाशीघ्र तपाईँहरूलाई यो पनि क्लियर भएर आउँछ। त्यसपछि हामीले कुन मोडलको कुन सर्टिफिकेट लिने सिनेमा बनाउने भन्ने कुरा हामी माथि नै भर पर्छ। र निर्माता सङ्घले यी कुराहरू गरिरहेछ, सम्पूर्ण निर्माताहरूकै हक र हितको लागि गरिरहेछ। सम्पूर्ण सङ्घ तपाईँहरूको साथमा छ। मैले अघि नै भने जस्तै सिनेमा बनाउनुभन्दा अगाडि कमसेकम एकचोटि फिल्म इन्डस्ट्री के हो यदि बुझ्नु भएको छ भने ठिक छ, बुझ्नु भएको छैन भने विकास बोर्ड वा चलचित्र निर्माता सङ्घसँग पनि साथ अथवा सहयोग माग्नुहोला, हामी हमेसा तत्पर छौँ। र यति भन्दै सम्पूर्ण इन्टायर टिम राजेश भीमसेनलाई म शुभकामना दिन चाहन्छु। निर्माता पहिला पनि सिनेमा बनाइसक्नु भएको छ कला राईजीले, तपाईँलाई फेरि एकदम राम्रो सिनेमा बनाउनुहोस्, मार्केटमा ल्याउनुहोस्। कुनै गाह्रो अप्ठ्यारो परेको खण्डमा तपाईँको साथमा निर्माता सङ्घ छ। त्यसै गरी निर्देशक भाइलाई पनि धेरै धेरै शुभकामना। यति भन्दै म एउटा फेरि अर्को सर्ट कुरा राख्न चाहन्छु। यो भनेको हामी जति पनि पदाधिकारीहरू अहिले चलचित्र निर्माता सङ्घमा आएछौँ, हामी भनेको एउटा भोलिन्टियर, एउटा फिल्म इन्डस्ट्रीलाई बेटरमेन्ट गर्न सकिन्छ कि भनेर आएको छौँ। त्यस कारणले जति पनि सदस्य साथीहरू छ, निर्माता सङ्घले जुन जोस र जागरका साथ काम गरिरहेछ, तपाईँहरू पनि निर्माता सङ्घमा आबद्ध भइदिनु होला। यदि कोही हुनुभएको छैन भने पनि निर्माता सङ्घमा आबद्ध भएर जानुहोला। तपाईँहरूलाई कहिले पनि गाह्रो अप्ठ्यारो पर्दाखेरि जहिले पनि निर्माता सङ्घ तपाईँहरूको साथमा छ। म अहिले अध्यक्ष छु, म मात्रै भएर होइन, भोलि अरू कोही अध्यक्ष आए पनि सङ्घ तपाईँहरूको हो भन्छु। र फेरि पनि भीमसेनलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र यसको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। छिटोभन्दा छिटो सिनेमा रिलिज हेर्न चाहन्छु, त्यसको साथसाथै 51 दिन पनि बनाओस्। Thank you so much, congratulations. First या लास्ट कटमा त्यहाँ जाने, क्ल्यापमा आउनु last. Okay, ready, camera
clap अलिकति सिधा सिधा गर्नु।
clap भन,
युभी फिल्म्स ग्यालरीको प्रस्तुति भीमसेन शुभ मुहुर्त सर्ट।
एक्सन।
यत्रो दिनसम्म तिमी कहाँ थियौ?
म जहाँ भए पनि तिम्रो छेउछाउमा थिएँ सन्ध्या।
सोल्टा के हो, सोल्टोले त पुरा एक घुटुम तेल लाएर कपाल चिल्लो पारेर होइन, बेसारहरू कपालमा दलेर पहेँलै पारेर केटीसँग टाँसेर बसिरहेको छ त हौ।
अरे जा कान्छ, खसी के बोकाकै राजखानी झिके जस्तो त्यसको राजखानी झिकेर ल्याइछ। अनि हेर्छु त्यसको बच्चा कसरी हुन्छ।